विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा देखाइने विज्ञापनको भ्रममा सिभिल होम्स कम्पनीले बनाएका घर खरिद गरेका अधिकांश खरिदकर्ता अहिले पीडामा छन्। तत्कालीन नेकपा एमालेका सांसद इच्छाराज तामाङ अध्यक्ष रहेको सिभिलले उपत्यकाका विभिन्न स्थानमा फेज 1 देखि फेज 9 सम्म निर्माण गरेका र गर्दै गरेका आवासीय भवन प्लानिङ पर्मिट विपरीत बनेको खुलासा भएको छ।
त्यसमा चाहिँ नि पुरा सरसुविधा चाहिँ छैन। त्यसमध्ये के भने पानी एउटा भयो, ढल अर्को भयो है, अनि बिजुली अर्को भयो। बिजुली के छ, उसको सब मिटरबाट बिजुली दिएछ सबै घरमा, तर त्यो उसको सब मिटरले त काम हुँदैन।
ग्राहकले एकमुष्ट पैसा दिइसकेपछि सिभिल होमले जुन दिनुपर्ने सुविधाहरू हो त्यो सुविधाहरू प्राप्त भएको छैन।
सर्वसुविधा सम्पन्न भन्दै मोटो रकम असुलेर बेचिएका घरहरू सम्झौता अनुसार नबनाएपछि खरिदकर्ताले यो बीचमा न्यायका लागि विभिन्न सरकारी निकाय गुहारी सकेका छन्। तर पनि ठगिएका पीडितको गुनासो कसैले सुनेन।
हाम्रो खासै कहीँ पनि केही सुनवाई भएन। हामीले गरेको ठाउँबाट हामीलाई अहिलेसम्म कसैले जवाब पनि दिएको छैन।
उहाँहरूबाट कुनै चिज पनि तपाईँको चाहिँ फर्दर अगाडि हामीलाई कुनै पत्रचार या के चिज हामी यो गरौँ भनेर पनि उहाँले हामीलाई कुनै पनि रेस्पोन्स गर्नुभएको छैन। पटक पटक हामीले भन्यौँ, तर हामीलाई कहीँ न कहीँ के लागिरहेछ भन्दाखेरि समथिङ is रङ, कहीँ न कहीँ केही चिजबाट इन्फ्लुएन्स भइरहेछ।
पीडितको गुनासो सुनवाई नभएको भन्ने आम गुनासोपछि हामीले काठमाडौँ महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्कीसँग जिज्ञासा राख्दा कार्कीले सिभिल होम्सका विषयमा जानकारी नै नभएको भन्दै पन्छिए। कार्कीले देखाएका अर्का कर्मचारीको शैली पनि पीडक पक्षीय नै देखियो। महानगरपालिकाका जिम्मेवार कर्मचारी एकले अर्कोलाई देखाएर जिम्मेवारीबाट पन्छिएपछि हामीले काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रवक्ता केशव प्रसाद नेउपानेसँग जिज्ञासा राख्यौं। तर मापदण्ड विपरीत बनेका सिभिल होम्सका घर तथा अपार्टमेन्टको प्रश्नमा प्राधिकरणका अधिकारी समेत अनुगमन भइरहेको र कारबाही हुने प्रक्रिया चलिरहेको भन्दै तर्किएका छन्।
त्यहाँ प्लानिङमा केही चेन्ज चाहिँ भएको र त्यो सिभिल होम्सबाट चाहिँ त्यो संशोधित नक्सा चाहिँ पेश भएर प्राधिकरणको तर्फबाट पनि त्यो संशोधित नक्सालाई स्वीकृत गरेर पठाएको अवस्था हो।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले उजुरी आएको स्वीकारेको छ, सुधार गर्न निर्देशन दिएको पनि जनाएको छ। तर पनि सिभिल होम्सले भने मापदण्ड मिचेका पूर्वाधार बनाउने र बेच्ने धन्दा रोकेको छैन। यसरी खुलेआम सम्झौता विपरीतका घर तथा अपार्टमेन्ट बनाइरहेको एउटा कम्पनी विशेषलाई प्राधिकरणले किन उन्मुक्ति दिइरहेको छ त?
हामीले सिभिल होम्सलाई जोगाउनु पर्ने कुनै कारणै छैन र जोगाएको पनि छैन। हामीले चाहिँ प्लानिङ पर्मिट दिने, त्यहाँ चाहिँ मापदण्ड बमोजिमभित्र रहेर कुनै व्यक्ति संस्थाले हामी कहाँ निवेदन दिन आएपछि कानुन बमोजिम हामी प्लानिङ पर्मिट दिएर पठाउँछौँ।
विवाद र आम पीडितको आक्रोश काठमाडौँ उपत्यका विकास प्राधिकरणतिर केन्द्रित भइरहेका बेला प्राधिकरणले सिभिल होम्सलाई जोगाउनु पर्ने कुनै कारण नभएको भन्दै आफ्नो बचाउ गरेको छ। पटक पटक अनुगमन गरेर गल्ती सुधार्न निर्देशन दिइसकेको समेत दावी गरेको छ। तर आम पीडितको प्रश्न छ, सर्वसाधारणले बनाएको मापदण्ड विपरीतका घर टहरोमा रातारात डोजर चलाउने महानगरपालिका र काठमाडौँ उपत्यका विकास प्राधिकरण सिभिल होम्सले सयौं भवन मापदण्ड मिचेर बनाइरहँदा प्राधिकरण जिल्ला आयुक्तको कार्यालय सामान्य पत्र काटेर किन पन्छिरहेको छ?